आज त उज्यालो देखेछ तपाईँलाई, आज त उज्यालो देखेछ क्या। ल अब सुरु। यो त फुकिराख्नुपर्छ कि बिजामा यो।
सँगै
यो जति फुक्यो नि त्यति तपाईँको त्यो उस हुन्छ नि, मुटुहरू फोक्सोहरू हुन्छ नि, त्यति सफा हुने हो क्या। होइन मम्मीलाई
त्यो गेडो मसिन लाग्यो भने
अँ तान्ने, यो माथि आए पनि नआए पनि तान्ने क्या।
मसिन नआए पनि तान्ने, आए पनि तान्ने।
हेर्नु है कसरी तान्ने भने, तान्ने तान्ने आउँछ तान्ने।
यो
हाँ
आउँदैन, यो दुईवटा आउँछ।
पछि पछि आउँछ यो त। आएको छ यो के बिहान एकचोटि, अनि भरे दिनमा एकचोटि, अनि बेलुका यस्तो बेलुका एकचोटि गर्नुपर्छ कि। त्यो भयो भने तपाईँको यो यहाँको हुन्छ नि पेटहरू सफा हुने, फोक्सो कलेजोहरू सफा हुने, त्यो चुरोट खाएर त्यो धुवाले फोहोर भएको थियो नि त्यो सफा हुन्छ क्या। होइन मेरो त फोक्सो अलिकति सफा छ कि त तपाईँको भन्दा। म पनि त्यही अब फोक्सो सफा हुन्छ भनेर गर्दै। तर फुक्न त मजा त मजा आउँछ है, मजा त मजा आउँछ क्या फुक्न है। त्यो बल त्यो यो कति बेला माथि पुग्छ भनेर हेर्न मजा आउँछ यसलाई। गर्नु भन्नु भएछ भएछ भएछ, अब त्यतिकै गर्दैन। कस्तो फुल्लिन्छ है यो उस है। तान अब चाहिँ तान, मजाले तान, अलि जोडले तान। थाक्यो तानेर, थाक्यो भने त छोडिदिनु। आएको छ त, ठिक छ ठिक छ, बिस्तारै आउने हो, एकैचोटि आउनु भएन। बल्ल एक हप्ता त भयो तपाईँले तानेको है, एक हप्ता त भयो। सास फेर्न गाह्रो हुँदैन कि यो तानिराख्यो भने चाहिँ। यो मुटुको सास फेर्ने हुन्छ नि, हो त्यसको उस गरे जस्तो हो कि, काम गर्छ क्या यसले राम्रो बनाउनु। भयो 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 भयो, थाक्यो है। दुख्यो अलिअलि त दुख्छ। तपाईँ त एउटा भित्र जान्छ नि यो। मिठाई खानुहुन्न, अब यही खाने पछि त यो अलिक मिलेन कि तपाईँको। ल अब मिल्यो, गर्नु गर्नु।
थाक्यो अब त।
यो तिनवटा उसरी आउने।
मेरो त अलि उस छ के त।
सफा भएर।
तपाईँको भन्दा अलिकति सफा छ मेरो त। त्यो सफालाई नि अझै सफा गर्नु पऱ्यो भनेर मैले पनि सुरु गरेको। पछि जसरी पनि बुढो भएपछि त्यही त्यही लाग्दो रहेछ रोगहरू, क्यान्सर अनि त्यसपछि त्यो फोक्सो उस हुने है। बरु अहिलेबाट नै गर्ने नि। भयो, थाक्यो तपाईँ, भोलि बिहान आउने भयो कि दिनु भयो।
धेरै पैसा कहाँनिर पैसा
पानी खाने? म पानी लिएर आउँछु एक एक ग्लास। अनि
भयो पानी भरे वहीँ गएर खाने।
खाने। अनि यो गर्नु पऱ्यो। यो चाहिँ यो गऱ्यो भने चाहिँ तपाईँको यो ज्यानको यो उसहरू हुन्छ नि, रगतहरू हुन्छ नि, त्यो टाट हुन्छ क्या।
यो जाने
होइन, एकछिन बस्नु, यो गर्नु पऱ्यो यस्तो। त्यो गऱ्यो भने तपाईँको ज्यानको रगतहरू हुन्छ नि, त्यो राम्रोसँग सर्छ क्या।
त्यो बिहानको र त्यो हिजोको रगतहरू राम्रो आउँछ अरे।
हिजोको रगत राम्रो छ, हिजो निकालेर डक्टरलाई देखाएको थिएँ नि, त्यो राम्रै छ अरे।
त्यो बुढोले हेरेको
त्यो बुढो डक्टरले हेरेको। अब त राम्रो हुनु परेन भने बिरामी भयो भने झ्याउ हुन्छ कि त है।
त्यत्रो खर्च भएर पनि राम्रो नहुने।
खर्चको त उस भएन। बिचमा डक्टरले के के नगर भने अरे तपाईँलाई? नाच्नु अब।
चिरेर खा भनेको छ,
चुरोट नखा भनेछ,
धुँमा नबस भनेको छ, त्यो आगो फुकु नगर भनेको छ,
धुवामा नबस भनेछ, आगो फुक्नु भएन, धुवा फुक्नु भएन के भनेको तपाईँले धुवा फुक्नु भएन। अनि अरू
जुसहरू नखा भनेको छ।
जुसहरू नखा भनेछ, त्यो पनि हो। जुसहरू नखा भनेछ।
नखाने भनेको छ, म खाना नै खाने
नखाने? नखानु, अब त नखानु है, अब त नखानु।
खाने। त्यो हरियो र त्यो खायो भने त मुटु त चिटी भएर आउने रहेछ।
त्यो कोक फेन्टा खायो भने त त्यो एकछिन त्यो गुलियो हुन्छ, तर फेरि त्यो खुट्टा तातो हुने हो त्यस्तो हुन्छ क्या, त्यो पनि खानुहुन्न। अनि अरू
त्यति होइन मेथी
कहाँ त्यति हुन्छ? मिठाई नखा भनेछ।
त्यति
टाइममा भात खानु पऱ्यो कि परेन?
भात खा भन्छ, भात खा
भात त खाने हो, खाने हो, मजाले खाने भात त, भात खाने।
मासु खानु मन लाग्यो भने
मासु त खान मिल्छ, मासु त खान मिल्छ। तपाईँलाई अहिले खान मन नलागेर हो, जब तपाईँलाई खान मन लाग्छ नि त्यति बेला भन्नु नि, ल्याएर मजाले सिटी हालेर खाने नि।
के हुन्छ कहाँ भयो बाबु,
त्यो तपाईँले गाउँमा पनि धेरै खाएर होला क्या।
धेरै खाएर हो क्या। त्यो कुरो लिएकोदेखि कति साल भयो त्यत्तिकै मासु टुटेको छैन। उनीहरू जति खाए पनि आजकल त म त योपालि खाएछ मर्नु खानु।
कहाँ मासुले त थाक्दैन, तपाईँ मासु खाएर त थाक्दैन, नराट्नु। अहिले अलिकति सन्चो नभएर हो, नत्र मासु त तपाईँले हरि खाइदिन्छ।
त्यो उयो त खान्छ नि, उयो त खान्छ,
अब के अन्त नि, घरमै कुखुराको खोर छ, कुखुरा फार्म छ, कुखुरा त्यत्रो धेरै छ, मासु पसल छ, खाने हो मासु त मजाले खाने हो।
उयो त त्यो कलेजोहरू त खान्छ।
छोरा नातिले त्यति कुखुरा पालेर राखेको छ भने खाने हो नि।
त्यो कुखुराको त्यो अन्डा भुँडी के अरे त्यो साह्रो हुन्छ है, त्यो भने निल्नै सक्दैन, च्याप्नै सक्दैन, रातो क्या रातो, त्यो चमडा फालेर राख्छ हो, त्यो त नखाने।
ए पाङ्रा, पाङ्रा, पाङ्रा त साह्रो हुन्छ नि, तपाईँ दाँत नहुने मान्छे सक्दैन।
अब पाङ्रा पाङ्रा पनि साह्रो हुन्छ बाबु, मुटु त्यो मुटु पनि चिसो छ हो, त्यो पनि साह्रो।
चिसो पानी खानु भएन अनि, चिसो पानी खानु भएन।
मुटु पनि निल्नै च्याप्नै सक्दैन। मैले त्यो पाङ्रा त्यो मुटुहरू मुख हाल्यो भने चिची गरेर निक्लेर बिरालोलाई कुकुरलाई दिन्छ, मैले खान्न।
डक्टरले अर्को अनि चिसो पानी खानुहुन्न भनेछ है, चिसो पानी खानु भएन भनेको तपाईँले के के गर्नु भएन अब भने चुरोट खानु भएन है।
चुरोट खाँदैन, अब चुरोट खान्न,
चुरोट खाने हो कि होइन अब? खान्न ल भनेछ है। फेरि चुरोट खायो भने झ्याउ हुन्छ है अझै, चुरोट खान्न भनेछ त।
चुरोट पनि मलाई झ्याउ हुन्छ।
तपाईँ आफूलाई झ्याउ हुन्छ क्या। चुरोट खायो त त्यत्रो वर्ष खायो त है, त्यत्रो वर्ष खायो, अब पनि के खान्छ नि, अब खानुहुन्न भनेपछि त नखाने नि। चुरोट खानु भएन है।
अनि धुवामा बस्नु भएन, धुवा हुन्छ नि, धुवा आउँछ नि, त्यो अझ झन् धुवामा बस्यो भने बिरामी हुन्छ अरे क्या, धुवामा बस्नु भएन। अनि आगो फुक्ने यताउति गर्नु भएन है। अनि फेन्टा, बियर, जुस, यो गुलियो चिजहरू हुन्छ नि, गुलियो पानी, त्यस्तोहरू खानु भएन, मिठाई खानु भएन, धेरै काम गर्नु भएन, टाइममा भात खानु पऱ्यो। तपाईँले खाएछ, मजाले खाएछ, तपाईँले बिहान उठेदेखि जति खाऊ भने नि खाएछ, खाने एकदम राम्रो छ। अनि टाइममा दबाई खानु पऱ्यो। दबाई तपाईँलाई खान लगाउनु छैन, खाइदिएछ टाइममा, दबाई त खाएको छैन।
खान्छ दबाई।
अरूहरू जस्तो त्यो भात खान्न, त्यो दबाई खान्न भन्ने छैन नि।
दबाई के गर्नु पर्ने पानी हाल्यो गुलु गुलु गर्छ।
मुखमा हाल्यो गुग्लुक्क निल्यो भने त्यो एउटा ट्याब्लेट त गइहाल्छ। आफू सन्चो हुन्छ भने त खाने कि, अरूको लागि खानु भयो भने त होइन, तपाईँ आफूलाई खानु भयो भने।
आफ्नो लागि हो भने त बाबु दबाई त निल्छ, जति भए पनि निल्छ। जिउ अलिक तत्पर भन्न सक्छ भनेर त्यो दबाई चाहिँ निल्यो भने दबाईहरू क्या पानीसँग।
मजाले खाने। मजाले खाना, मजाले खाने, अनि दबाई राम्रोसँग खाने, अलिकति हिन्डुल गर्ने, यताउति गर्ने, त्यो गऱ्यो भने त टाठो हुन्छ कि ज्यान।
कति भयो आज?
हामी उताबाट आएको, हामी उताबाट आएको, ए गाउँबाट यहाँ आएको कति दिन भयो भनेको?
घरबाट अनि गाउँबाट।
हामी भयो बजै 10 दिन भयो।
10 दिन बढी भएन?
कहाँ हुन्छ,
कुनै के बार आयो?
10 दिन भयो, ट्याक्कै 10 दिन भयो।
के अरे भट्ट हिजो त भट्ट साह्रै आज त आयो होइन?
अँ अँ
कुनै के बार पऱ्यो?
त्यो बार त मैले पनि थाहा भएन, 10 दिन जति भयो क्या।
10 दिन?
अँ 10 दिन जति भयो, धेरै त भएको छैन। किन धेरै भयो जस्तो लाग्यो तपाईँलाई?
होइन, सोचिनु भनेर भनेको धेरै भयो थोरै भने हामी जान सक्दैन।
यो पनि गरिराख्नु पऱ्यो बजै, यो त मुखको एक्सर्साइज मात्र भयो क्या, हामी त बोल्ने मात्र भयो क्या, यो पनि गर्नु पऱ्यो, यसरी गर्दै बोल्नु पऱ्यो क्या। अब अलिकति ठिक भएपछि बिन्दबासिनी जाने है, अलिकति पछि।
हिँड्नु भयो यसरी।
अँ अब त सक्छ, अब त अहिले अलिकति तागत आएको
अलि अलि हिँड्नु पऱ्यो नि।
अँ हिँडेछ त अनि तलबाट माथि गरेछ, माथिबाट तल गरेछ, यता गएछ उता गएछ,
त्यो त बसेको बसेको भएर
बसेको बसेको त गरे छैन तपाईँले है। हिँड्न मन लाग्ने बेला त बाहिर यसो निक्लेर हिँडेछ होला, हिँड्नु पनि पर्छ नि।
फेरि फेरि सुत्नु लागेको भएछ।
सुताउला सुत्ने, खाने, सुत्ने, हिँड्ने, दिन त्यसरी नै काट्ने। अब त्यसरी नै दिन काट्ने हो कि, बिहान उठ्ने, खाने, दबाई खाने, अनि एकछिन यसो टिभी हेर्ने, अनि फेरि एकछिन पल्टिने, फेरि उठ्ने, अनि फेरि मुख धुने, भात खाने, दबाई खाने, एकछिन टिभी हेर्ने, अनि फेरि एकछिन हिँड्ने, अनि फेरि सुत्ने, अनि फेरि बेलुका उठ्यो, खाजा खायो, दबाई खायो, एकछिन यसो हिँड्ने, टिभी हेर्ने, अनि सुत्ने। राति भएर ट्याक्क यहाँ माथि आयो, बेलुका आयो, मजाले एक घन्टा जति मजाले उस बस्ने, यहीँ बस्ने। अनि एक घन्टा जति बसेपछि अब एकछिनमा जाने, भात खाने, दबाई खाने, टिभी हेर्ने, लु खाने, सुत्ने।